नमस्ते साथीहरू, के पाक्दैछ हजुरहरूको घरमा? मैले चाहिँ आज यी सम्फूको तरकारी बनाउँदैछु। सम्फू, स्वाप, के के भन्छन् खै, स्वापै भन्छ हाम्रो भाषामा त, यतातिर त के भन्छ कुन्नि थाहा भएन। अनि गाउँमा त खुब खाइन्थ्यो, यतातिर त त्यति खाइँदैन। कहिलेकाहीँ यसो खानु मन लाग्यो भने यसो ल्याउने हो, नत्र त्यति ल्याइँदैन। केटाकेटीले रुचाउनु त रुचाउँदैनन्, त्यही पनि यसो हरियो भाजी यसो अलिअलि खानु पर्छ भनेर अस्ति यसो मार्केट गएको बेलामा ल्याएकी थिएँ। र कसलाई कसलाई मनपर्छ, धेरै जस्तो मान्छेलाई त मन पर्दैन है। नानीको फोन पनि आइछ ल, भिडियो बनाउन लागेको। अघि फोन गरेको थिएँ र उठाउनु भएन, अहिले फोन गर्नुभएछ। डिस्टर्ब हुन्छ कि त्यो भिडियोमा फोनले।
यसो गर्छ।
हेर त बाबु, त्यहाँ यसो टच गर त। अहिले गर्छु म। माथि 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 माथि, यो त भिडियो बिग्रियो मेरो। अहिले फोन गरेको थिएँ नानीलाई र फोन उठाउनु भएन। अहिले यसो भिडियो बनाउँछु भनेको त फोन गर्नुभयो। ल, मेरो भिडियो बिग्रियो। अनि त्यही भन्न खोजेको थिएँ कि गाइस, ल धेरै लामो बोल्यो भने पनि अब भिडियो कसैले हेरिदिनुहुन्न। अनि फेरि आयो फोन। अनि ल नानीको फोन आइरहेको छ। यो सम्फूको तरकारी बनाउँदैछु, हजुरहरूको घरमा के पाक्दैछ भन्नु होला है त गाइस। मिठो लाग्छ मलाई त। गाउँमा त सासूले मस्त बनाउनुहुन्थ्यो यसको तरकारी। यहाँ पनि कहिलेकाहीँ त खाइन्छ, लेकिन धेरै 2 महिना 4 महिनामा एकचोटि ल्याउँछु, धेरै त ल्याउँदिनँ। ल हेर्दै गर्नु होला भिडियो, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। ल है त, आज यसैको दाल बनाएँ, चावल बनाएँ। अब यो यसमा आलु हालेर चरचरी सुक्खा भुटेर खाने हो। चपट चपट के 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 बोल्दा बोल्दै भिडियो लामो हुन्छ, कसैले रुचाउनुहुन्न लामो भिडियो, फेरि हेरिदिनु होला। ल बाई, नमस्ते।